नमस्कार दर्शकवृन्द, आज मिति 2078 5 महिना 21 गतेका दिन सेयर लगानीकर्ताहरूले विभिन्न 18 बुँदे माग राखी विशेषतः 4-12 करोड ऋणको सीमा हटाउनु पर्ने र रास्ट्र बैंकका गभर्नर महा प्रशाद अधिकारीको राजीनामाको माग राख्दै आन्दोलन गरेका छन्। आन्दोलनपछि आजै अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई टेलिफोनमा कल गरी बजारमा देखिएको पछिल्लो परिस्थितिलाई सहज बनाउन आग्रह गर्नुभएको छ। उहाँले कहाँ के सुधार गर्नुपर्ने हो त्यो गरेर पुँजी बजारको समस्या समाधान गर्न गभर्नरलाई भन्नुभएको छ। जवाफमा गभर्नर महा प्रशाद अधिकारीले आवश्यक प्रक्रिया मिलाई परिस्थिति सहज बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आउनुहोस् दर्शकवृन्द, आन्दोलनमा को कसले के के भने यो भिडियोमा हेरौँ।
कसैले पठाएर यहाँ ल्याएर राखेका हुन्, हामीलाई शोषण गरेर हामीलाई पतेरा कमाऊ भनेर आएको हुन्, हामीलाई चुस्न आएका, 3 करोड जनतालाई चुस्न आएका हुन्। त्यसले गर्दा चुस्न पाइँदैन। मेरो यति भन्दै
अर्को साथी जाउँ है।
दाइहरूमा मेरो नमस्कार छ। म यहाँबाट यो गभर्नरलाई के भन्न चाहन्छु भने, गभर्नर महाप्रसादजी, तपाईँले राजनीति गर्ने भए कुनै पार्टी खोलेर बस्नुहोस्। यस्तो रास्ट्र बैंक एनआरबीमा बसेर यत्रो लाखौँ लाख 40 लाख जनताहरूलाई मार्ने काम नगर्नुहोस्। त्यहाँ बसेर राजनीति गर्ने तपाईँलाई छुट छैन। तपाईँलाई नैतिकताको आधारमा 40 लाख लगानीकर्ताहरूको माग यो छ कि तपाईँले तुरुन्त राजीनामा दिनुपर्ने अवस्था छ। तपाईँले एनआरबीमा बसेर राजनीति गर्न सुहाउँदैन। यहाँ हामी जस्तो यङ युथले अब केही देशमा गरौँ भनेर एक प्रकारको लगानी गरिन्छ, त्यो लगानी गर्न नि हुँदैन भनेर एनआरबीले भन्छ भने अनि देशमा कहाँबाट विकास हुन्छ? 4-12 करोडको सीमा तपाईँले एउटा त्यो खालको सीमा चाहिँ राखिदिएर सम्पूर्ण ठुलो लगानीकर्ताहरूलाई तपाईँले एउटा बाटोमा चाहिँ काँडे तारको बार लगाएर चाहिँ छेक्नु भएको छ। हो, मान्छेसँग खर्बौँको सम्पत्ति छ, के लगानी गरेर देश विकास नगर्नु? तपाईँसँग 1 खर्बको पुँजी छ, तपाईँले के 12 करोड मात्रै लोन लिएर देशमा विकास गर्नु, कम्पनीमा लगानी गर्नुपर्ने हो? तपाईँले 50 करोड 1 खर्बै लगानी गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो सबै लगानीकर्तालाई तपाईँले प्रोत्साहन दिनुपर्नेमा धितोपत्र बोर्ड पनि विभिन्न आफ्नो त्यो शैक्षिक योग्यताको कमीले भनौँ या सबै लगानीकर्तालाई एउटा विचलित बनाएर चाहिँ आफ्नो भित्रभित्रै सेयर कुम्ल्याउनको लागि चाहिँ तपाईँलाई 51 कम्पनीको के निकालिदिने, उता के निकालिदिने, जुन कम्पनी लगानी गर्न लायक छैन त्यो कम्पनीलाई पो उसले नियामक बनेर समात्यो त सम्पूर्ण कम्पनीलाई चाहिँ एकैचोटि उठीपास लाउन खोज्ने धितोपत्र बोर्ड र यो 4-12 र विभिन्न यी 10 किताहरूलाई रोक लगाउने एनआरबीहरू यी सबले राजीनामा दिनुपर्छ। नयाँ चाहिँ एनआरबीमा भर्ना गर्नुपर्छ भन्ने हाम्रो यो मागसहित मेरो दुई शब्द यहीँ राख्दैछु। नमस्कार।
यदि बस्नु पर्यो र त्यहाँबाट पनि भएन यदि भने तपाईँहरू ढुक्क हुनुहोस्, हामी आउँछौँ नै, तर यो तरिकाले हामी आउँदैनौँ। हातमा कागज लिएर आउने होइन, अब अति भइसक्यो। जहिले बेलुका सुत्यो भोलिपल्ट बिहान राष्ट्र बैंकले नीति के सार्वजनिक गर्छ भनेर डराउनुपर्छ। यो हो नीति। अहिले सबै ठाउँमा कोभिडले महामारी बनाएको छ, सबै क्षेत्र डामाडोल छ, दैनिक 10 देखि 20 करोड राजस्व यहाँबाट गभर्मेन्टलाई गइरहेको छ भने किन व्यवस्था? 10 करोडदेखि 20 करोड राजस्व दैनिक जान्छ। अनि अर्थमन्त्री भन्नुहुन्छ यसपालि 10-20 खर्ब 10 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेका छ, कसरी हुन्छ? त्यसकारण यो सेयर लोन भनेको कुरा लिमिट होइन। अघि साथीहरूले पनि भन्नुभयो कुनै पनि सम्पत्तिमा राज्यले यति कमाउ र यति ऋण लिन पाउँछु भनेर तोक्न मिल्दैन। कसैको क्षमता छ उसले धेरै लिन्छ, कसैको क्षमता छ भने थोरै लिन्छ, कसैले पनि छुट्याउन पाइँदैन। त्यसकारण गभर्नर साहब तपाईँले सेयर बजारमा अस्वाभाविक हात नहाल्नुहोस्, यसको परिमाण चर्को हुनसक्छ। यो 40 लाख लगानीकर्ता होइन, 3 करोड लगानीकर्ता हो। तपाईँ तयार भएर बस्नुहोस् यो अवसरलाई गर्नलाई। र भोलि कुनै पनि घटनाहरू घट्यो हामी मार्फत त्यस्ता ऊ भयो भने त्यो सबको जिम्मेवार तपाईँले लिनुपर्छ। जय लगानीकर्ता, जय नेपाली सेयर बजार।
अहिले हाम्रा साथीहरू नेपाल रास्ट्र बैंक पुगेर आएका थिए हैन, उहाँलाई त्यहाँका प्रवक्ता भेटेका थिए। उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि तपाईहरूको मार्केट रिभाइभ गर्न पोलिसीहरू चेन्ज पनि गरिन्छ र केही न केही राम्रो कुराहरू बजारको लागि आउँछ। त्यसका साथै अहिलेको लागि जबसम्म केही आउँदैन हाम्रो आन्दोलन जारी छ। अहिलेको यो कोण सभा गर्दै म हजुरलाई के भन्न चाहन्छु भने जबसम्म हाम्रा मागहरू पुरा हुन्नन् हामीहरू पछाडि हट्दैनौँ। अर्को कुरा, पर्सि 23 गतेदेखि हाम्रो रिले अनसन नेपाल स्टक एक्सचेन्ज अगाडिदेखि सुरु हुन्छ 3 देखि 5 बजेसम्म, 23 गतेदेखि 29 गतेसम्म। र त्यसमा पनि यदि निर्देशनहरू आएन तपाईँको धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कबाट भने हामी 30 गतेको दिन आमरण अनसनमा जान बाध्य हुन्छौँ। त्यसैले आजको जुन यो हाम्रो प्रोग्राम भएको छ त्यो धेरै नै सक्सेसफुल भएको छ। र एउटा कुरा अझै भन्छु, यो जुन नीतिहरूको बारेमा कुरा भइरहेछ, जुन दुई चारवटा च्याखेहरूले होइन मार्केट झारेर हामी सेयर किनौँ भनेर सोचिरहेछन्, त्यसको लागि म तपाईँहरूलाई स्पष्ट के गर्न चाहन्छु भने यो 4 करोड र 12 करोडले कोही ठुलो लगानीकर्ता मरेको छैन, जो मरेका छन् सबै साना लगानीकर्ता मरेका छन्। त्यसैले हाम्रो 18वटा बुँदा छ, 18वटा बुँदा भनेको सबै साना लगानीकर्ताका लागि छन् र जबसम्म त्यो 18वटा बुँदाहरू तपाईँको सम्बोधन हुन्न तबसम्म हाम्रो आन्दोलन जारी छ। जय लगानीकर्ता, जय नेप्से।